पनि हिन्दू हो, विश्वास गर्नुहोस्, यति हामीले आश्वासन दिनुपर्छ। हामी ढुक्क छौँ।
सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्जमा भएको दुःखद घटनापछि उत्पन्न परिस्थितिलाई लिएर विभिन्न राजनीतिक तथा नागरिक तहबाट गम्भीर चिन्ता व्यक्त गरिएको छ।
के सत्य हो? नेपाललाई हिन्दू राष्ट्र बनाउने रे। म पनि हिन्दू हो हुन त होइन, हिन्दू राष्ट्र हुँदा मलाई त खुसी लाग्छ, तर हिन्दू धर्म हिन्दू भन्दा बाहेकका मान्छेहरू चाहिँ कहाँ जाने त? बौद्ध धर्म कहाँ जाने? किराँतहरू कहाँ जाने? मुस्लिम धर्मका मान्छेहरू कहाँ जाने? कि सबैलाई देश निकाला गरिदियो सरकार होइन, नत्र भने सबैलाई सम्मानपूर्वक बाँच्ने अधिकार दियो।
वर्तमान सरकारले भित्रभित्र खुसु खुसु जे पाए त्यो निर्णय नगर्नको निम्ति म सरकारलाई अनुरोध गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र धर्मनिरपेक्ष मुलुक, सबै जाति, सबै धार्मिक, सबै संस्कृतिको समानताको निम्ति 17,000 नेपाली नागरिकहरूले हाँसी हाँसी आहुति दिएर प्राप्त भएको यो व्यवस्था हो।
नेपाल सरकारको तर्फबाट गृहमन्त्री र आन्दोलनकारीहरू बीचमा चाहिँ केही सम्झौताहरू भयो अरे भन्ने मैले सुने, तर त्यो सम्झौतामा चाहिँ के के बुँदामाथि सहमति भयो त भन्ने बारेमा चाहिँ अहिलेसम्म चाहिँ देखाएको छुइनँ, कि छ भने लिङ्कमा सेयर सबैले गरिदिनु होला, हामी जान्न नै चाहन्छौँ।
देशमा धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र समावेशितालाई कमजोर पार्ने कुनै पनि भित्री वा बाहिरी प्रयास हुन सक्ने भन्दै खबरदारी तीव्र पारिएको छ। नेपालको संविधान र मूल सिद्धान्तको संरक्षण। नेपालको संविधान 2072 हजारौं नेपाली नागरिकको त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको ऐतिहासिक दस्तावेज हो। संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतालाई स्वीकार गर्दै निम्न आधारभूत सिद्धान्तलाई आत्मसात गरेको छ। धर्मनिरपेक्षता, सबै धर्म, भाषा, संस्कृति र परम्पराको सम्मान तथा समान अधिकार। लोकतान्त्रिक गणतन्त्र, जनताको शासन र नागरिक सर्वोपरिता। सङ्घीयता र समावेशिता, राज्यका सबै संरचनामा विभेदमुक्त प्रतिनिधित्व र पहुँच। नीतिगत वा अन्य प्राविधिक विषयमा फरक मत हुन सके तापनि संविधानका यी आधारभूत स्तम्भ माथि हुने कुनै पनि प्रकारको हस्तक्षेप, छेडछाड वा सम्झौता किमार्थ स्वीकार्य नहुने नागरिक अगुवाहरूको ठहर छ। कप्तानगञ्जमा घटेको जातीय र धार्मिक तनाव बढाउने घटनापछि सरकारले राजसंस्था वा धार्मिक अधिराज्य पुनर्गठनका लागि भित्री रूपमा सहजीकरण वा सम्झौता गरिरहेको छ भन्ने हल्लाप्रति नागरिकबाट कडा आपत्ति जनाइएको छ। यदि सरकारले धर्मनिरपेक्षता, लोकतन्त्र र सङ्घीयता जस्ता स्थापित मूल्य मान्यतालाई कमजोर पार्ने कुचेष्टा गर्छ भने त्यसले मुलुकलाई पुनः नयाँ द्वन्द्व र गम्भीर अस्थिरतातर्फ धकेल्नेछ। अतीतमा भोगिएका विभेद, दमन र असमानताबाट पाठ सिकेर नै वर्तमान संविधान निर्माण भएको हो। तसर्थ कुनै पनि धर्म, जाति वा समुदायप्रति सरकारले पक्षपात वा विभेदपूर्ण कदम चाल्न नहुने स्पष्ट पारिएको छ। देशका कुनै पनि स्थानमा धार्मिक वा सांस्कृतिक कार्यक्रम आयोजना हुँदा सरकारले निष्पक्ष र पर्याप्त सुरक्षा व्यवस्था मिलाओस्। हिन्दू, मुस्लिम, बौद्ध, किराँत, क्रिस्चियन लगायत सम्पूर्ण धर्मावलम्बीहरूले आपसी भाइचारा र सद्भाव कायम राख्नुपर्छ। सरकारले पछाडि बसेर संविधान विरोधी कुनै पनि अपारदर्शी निर्णय वा सम्झौता नगरोस्। हिमाल, पहाड र तराईका सम्पूर्ण नेपालीको साझा पहिचान र अधिकारको रक्षा गरियोस्। हामी सबै नेपाली एउटै राष्ट्रका सन्तान हौँ। धार्मिक वा राजनीतिक बहानामा विभाजन ल्याउने, समाजमा वैमनस्य फैलाउने वा संविधानका मूल मर्म विरुद्ध सम्झौता गर्ने कुनै पनि कार्यलाई निस्तेज पार्न सम्पूर्ण लोकतन्त्रवादी, सङ्घीयताका समर्थक र शान्तिकामी नागरिकहरू एकताबद्ध हुनु आजको आवश्यकता हो।